चामल यताबाट फेरि यसमा हाल्ने, यसबाट फेरि लक्ष्यले माथि माथि यहाँ पुर्यायो, यहाँबाट यहाँ पुर्याएर फेरि यहाँ ठिक। उठाउनु जोरले मम्मीको।
यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। यो हो कि?
छैन।
यो हो कि?
को अरे मम्मी? यो केटीलाई शमशेर भन्नुहुन्छ, यो केटीको शमशेर भन्नुहुन्छ। यो मम्मीले यो पुरै घरभरि बास्ना के पकाउनु भयो मम्मी यति मिठो? Hello guys, good morning, welcome to back to back my another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ गाइज। कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न मैले नबिर्सनु होला। गाइज आज बोल्नै मिलिरहेको छैन के, आज के भयो भनेपछि हिजो त्यो मौरीको मह खाइदिएको, मह खाएर आज एकदम अलिकति बोल्नुमा पनि यसमा अलिकति प्रब्लम परिरहेको कि अलिकति इफेक्ट आइरहेछ, खै के भयो हो, अलिकति रुगा लाग्ला लाग्ला जस्तो छ होइन गाइज, के कस्तो हो मलाई थाहा भएन, त्यही भएर अलिकति बोल्न रुगा लागिरहेको जस्तो लागिरहेको। हिजो सुत्न पनि अलिकति एकदम गाह्रो भइरहेको थियो कि यसले गर्दाखेरिमा। हाम्रो मम्मी के गर्दै हुनुहुन्छ? हाम्रो मम्मी चाहिँ अहिले खाना बनाउँदै हुनुहुन्छ। यो चाहिँ टमाटर, टमाटर के बनाउने मम्मी? चटनी? ए चटनी बनाउने। यहाँ चाहिँ यो मसला, प्याज, यो साग काटिसक्नु भएको छ। यो मम्मीले यो पुरै घरभरि बास्ना के पकाउनु भयो मम्मी यति मिठो? अन्त गाइज हाम्रो मम्मीले खै के पकाउनु भयो, यो पकाउनु भयो चाहिँ पुरै घरभरि बास्ना आइरहेको छ कि। ए वा अमेजिङ मम्मी। अन्त के पकाउँदै हुनुहुन्छ? पुरा घरभरि नै बास्नै बास्ना आइसकेको छ, घरभरि बास्नै बास्ना। मम्मी यहाँ शमशेर कहाँ छ देखाउनु खै, आउनु त ल, खै हेर्नु त मम्मी, हिँड्नु यहाँ शमशेर छ देखाउनु त खै मम्मी। ए ल कहाँ छ शमशेर खै? कहीँ त्यो बसिया छ, बसिया छ कि उठिया छ कि? मम्मी हाम्रो यहाँ आउनुहुन्छ।
हेरेको छुइनँ मैले।
ल ल हेर्दै हुनुहुन्छ, ल ल हेर्नु तपाईँले 2 घन्टा टाइम छ। ल कहाँ नजिक होला मम्मी शमशेर? छ कि छैन?
यो हो कि?
छैन।
यो हो कि?
छैन।
यो हो कि?
को अरे मम्मी? को अरे मम्मी? यो केटीलाई शमशेर भन्नुहुन्छ, यो केटीको शमशेर भन्नुहुन्छ।
शमशेर कहाँ छ त? यो पनि होइन।
देखाएकै छु।
शमशेर यो हो कि?
त्यो शमशेर हो यो।
न शमशेरै छैन।
शमशेरै छैन। नै मम्मी यहाँ शमशेर छ।
छैन।
छ।
हँ?
यहाँ शमशेर छ मम्मी।
छैन छैन।
किन छैन? छ।
त्यो भए त म त
कहीँ पनि देख्नु भन्दैछ।
शमशेर छैन
बिचती छ हेर्नु न, कालोबादी छ मम्मी यहाँ।
कहाँ थियो यहाँ?
छ के मम्मी शमशेर यहाँ छ।
कि यो हो कि होइन? यो पनि होइन। यो
को? मम्मी शमशेर छ कि यहाँ प्रष्ट देखिया?
छैन हौ।
टी सर्ट लगाएको छ।
यो हो कि यो?
मम्मी यसमा शमशेर छ होइन मम्मी, तर शमशेरको फोटो तपाईँले देखाउनु भयो भने तपाईँलाई 50 रुपियाँ इनाम, ठिक छ नि? मम्मी यता हेर्नु मम्मी।
छैन हौ, म बाहिर हेर्छु।
ल मम्मी हेर्नु, ल यसमा शमशेर छ होइन मम्मी? गाइज अहिलेसम्म मम्मीले भित्रबाट शमशेरलाई हेर्नुभयो, भेटाउनु भएन। ल हेर्नु त खै मम्मी, शमशेर छ कि यसमा शमशेर छ, तर कहाँ नजिक छ भन्ने हो ल भन्नु मम्मी। के टिकेर शमशेर भन्नुहुन्छ? ल भन्नु मम्मी, हेर्नु मम्मी हेर्नु।
अब निक्कै हेरेर।
निक्कै हेर्नु ल, नदेखा।
छैन हौ न शमशेर त भाइ।
शमशेर छैन भन्नुहुन्छ, देखाउनु मम्मी छिटो।
अब के हेरेर यो हो कि?
को अरे?
ए।
को?
यो।
होइन।
यो हो कि?
होइन।
यो।
त्यही भन्नुहुन्छ मम्मी, जे पायो त्यही मुखमा। मम्मीलाई 1 घन्टा लागेको।
माडी छैन।
ऊ त्यति छ, शमशेर यति छ मम्मी, शमशेर यति छ भने। मम्मीले अहिलेसम्म देख्नु भएन।
यहाँ शमशेर छँदै छैन।
एकै लाइनमा ढेलिदिनु, सर्रै सर्रै।
शमशेर छँदै छैन भनिदिनु भयो मम्मीले।
मध्य लाइन छ कि एक लाइन?
बिचको लाइनमा छ ल मम्मी।
यो हो कि? यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। यो हो कि? यो। कि यो? कि यो, कि यो, यो। ए यो।
को?
कि यो?
को मम्मी?
यो पनि होइन।
अय्या।
ए हो क्या?
को भन्नु न?
यो।
हो कि निकै राम्रोसँग हेर्नु त खै।
ए यो।
अनुहारमा हेर्नु त उसको।
ए यो, ए यो।
त्यो अनुहारमा हेरेर हेर्नु न।
ए यो हो भने ए यो, अरू कोही होइन।
अरू कोही जस्तो छैन? मेरा बाबै न, मम्मीले कति हेरेर भित्रबाट बाहिर ल्याएर बल्ल थाहा पाउनु भयो। हाम्रो मम्मी के गर्दै हुनुहुन्छ? मम्मी?
वर्षले केलाउने।
ए, तोरी केलाउँदै हुनुहुन्छ? हो गाइज, यो चाहिँ हामीले अस्ति तोरी भर्खर नै ल्याएको होइन, किनेर बर्दियाबाट। यो सबै 50 केजी हो, 50 केजी। मम्मीले यसमा उ छ के, यी माटोहरू छ के, माटोहरू, माटो छ, हल्का हल्का माटो छ। मम्मी, यो माटो किन भयो भन्नुभयो मम्मी?
माटो अब हाम्रा त खला नै पट्याएका खला भए त ना को मान्छे माटो नि त भइगयो। खला नि अब ना हालेको तलमा आयो माटो
हो।
हाम्रा खला त अब पट्याएका ढुङ्गा खला त भइगयो, पट्याएका खला हुँदैन माटो। अब हाम्रा
यी होइन गाइज, यी यसमा पुरा माटो छ के, हल्का हल्का माटो छ, हल्का हल्का, पुरै नै कि हल्का माटो छ। यो चाहिँ तपाईँहरूले सोच्नुभयो होला ढुङ्गा हो, ढुङ्गा होइन, यो माटो हो, माटो।
माटो, माटो।
माटो यस्तो गरेपछि आफै यो धुलिएर गइहाल्छ होइन, त्यही भएर यस्तो यस्तो गर्नुपर्ने हुन्छ यसलाई। यो यति सबै यो हामीले बर्दियाबाट किनेर ल्याएको गाइज। यी तर केला ल ल, यसमा माटो छ होइन गाइज, त्यही भएर माटो यो माथि गएपछि धुलिन्छ नि, धुलिएर आफै निस्किन्छ। त्यही भएर यो सानो सानो माटो हो, यो माटो हो। वाह, अमेजिङ आदो कठायत।
म हजुरलाई दिन्छु, हजुर तल भइहाल्छ। बलिगन दिने।
हुन्छ भन्नुभयो मम्मी?
त्यो अब नमुना चालचुल पाइकन फाल्यौँ न टोल्यौँ, अब यसै अब
हो।
बचाउनु पर्यो, बचाएपछि बाइकन।
गाइज, हामी तोरी पेल्न जाँदैछौँ होइन। यी मम्मीले यति तोरी लग्नु भयो, मैले दुईवटा क्यान लगेर गएको छु। मम्मी म बोक्छु भने मम्मीले मान्नु भएन, त्यही भएर let's go. आज बाहिर घाम लागेछ, अघि बिहान पानी पर्ला पर्ला जस्तो थियो, अहिले घाम लागिसक्यो। Let's see. हामी चाहिँ आज अर्को मिल जाँदैछौँ। हामी पहिला जुन मिल जान्थ्यौँ नि, त्यो मिल नगएर अर्को ठुलो मिलमा जाँदैछौँ कि त्यहाँ धेरै ठुलो मिल छ। भन्नुको मतलब धेरै किसिमको पिस्ने दालहरू भयो त्यहाँ। उता भनेको धेरै हुन्थेन, थोरै मात्रै हुन्थ्यो, दुई तिनवटा धानहरू कुट्ने, अनि त्यही तेलहरू। सानो मिल हो, यहाँको चाहिँ ठुलो मिल हो। जाँदैछौँ। Let's see. ठ्याक्कै हाम्रो 22 केजीको हाराहारी भयो। 21.5, 21.5 केजी मम्मी। वा, यहाँ ठुलो मिल। 21.5 केजी कति लिटर तेल पर्ला? हजुर? 21.5। यो दुईवटा भरि होला। नयाँमा पर्दैन होइन? धेरै किन ल्याउनु भएछ त मम्मी, थोरै ल्याउनु नै त। पुरानोमा धेरै पर्छ?
पुरानो पर्दो भन्दा कोही नयाँ पर्दो भन्दा एकै कोही यहाँ।
Let's see. Start.
एउटा नै तिनवटा मेसिन छन् के, एउटैबाट कति चल्छ? एक, यो यहाँबाट एउटा नै दुई, अनि यो गहुँ पिस्ने, अनि त्यो उताको पनि खै के हो, एक, तिन, हो, वाह, अमेजिङ। हाम्रो यहाँबाट यसले चाहिँ गहुँ पेल्दैछ, अमेजिङ। यो चाहिँ के रहेछ? ए, यो चाहिँ दाल रहेछ। यसले दाल फेरि तिन, एक, दुई, तिन, चारवटा छन् के, चारवटा काम सँगै गर्छ यसले। यसले अलि यस बन्द छ, अनि यो गहुँ पेलिरहेको छ, त्यो पनि त्यो के भन्छ मसलाहरू दल्ने भयो, त्यहाँभन्दा लास्टको तोरी पेल्ने, तेल निकाल्ने गाइस। यसलाई माड्नु हुँदैन, यसलाई माड्नु हुँदैन आजले। हाम्रोमा त माड्छ तर यहाँ माड्दैन रहेछ, यो आफै अटोमेटिक रूपमा चल्छ। यसले चाहिँ गहुँ पेल्दैछ, अमेजिङ। यो चाहिँ के रहेछ? ए, यो चाहिँ दाल रहेछ। यसले दाल फेरि तिन, एक, दुई, तिन, चारवटा छन् के, चारवटा काम सँगै गर्छ यसले। यसले अलि यस बन्द छ, अनि यो गहुँ पेलिरहेको छ, त्यो पनि त्यो के भन्छ मसलाहरू दल्ने भयो, त्यहाँभन्दा लास्टको तोरी पेल्ने, तेल निकाल्ने गाइस। गाइस यति सानो छ, यसले के काम गर्छ? एउटा ठुलो कस्ता समेट्नुहुन्छ के, 50 केजी। ओ my God, गाइस हाम्रो मम्मी उठाउँदै हुनुहुन्छ होइन, यो खै उठाउन सक्नुहुन्छ होइन मम्मीले? मम्मी उठाउनु न। मम्मी उठाउनु जोरले मम्मीको। फाइनली गाइज हाम्रो पालो आइसकेको छ। अनि हाम्रो मम्मीले यहाँ यस्तो गर्दै हुनुहुन्छ, तर निकाल्दै हुनुहुन्छ। त्यहाँ माथि आएर अट्किन्छ कि गाइज, त्यहाँ माथि आएर अट्किन्छ। अनि त्यही भएर मम्मीले त्यसलाई हालेर तल निकाल्दै हुनुहुन्छ। अनि त्यो तल पर्छ, अनि त्यसलाई फेरि रिपिट गरेर माथि हाल्छ। ल कोही तोरी पेल्ने हुनुहुन्छ भने आउनु है, आउनु आउनु। यहाँ म तोरी पेल्ने भइसकेको छु, अब यहाँबाट हाल्दैछु अहिले। त्यो भरियो भनेपछि ल कोही हुनुहुन्छ भने आउनु होला है, तोरी पेल्न सम्पर्क गर्नु होला। ल आयो आयो। ओ मम्मी यहाँ तपाईँले आएर माड्नु पनि पर्दैन, खेलाउनु पर्दैन, तोरी ल्याएर छोडिदिनुहोस् जानुहोस्, हामी पेलिदिन्छौँ। अलि यसलाई कम गर्नुपर्ने भयो क्या, धेरै आयो त्यही भएर अलिकति कम, वा अलिकति बल लगाउनुपर्छ क्या यसलाई। यो सकियो भने बल्ल अनि फेरि यसलाई रिपिट गर्नुपर्छ। यति घुमिरहेको छन् कि एक, दुई, तिन, चारवटा सँगै सँगै चारवटा पेल्नुहुन्छ। अनि यहाँ बस्नु भयो। फेरि यसलाई कस्तो जोर, कस्तो जोर गएर उडायो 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 उडायो। उडायो। मम्मी यहाँ बस्नु न। हाम्रो गाउँमा भयो त यसरी पुरा यसरी मार्नुपर्छ, यहाँ त मार्नै पर्दैन के। यहाँबाट धान आउँछ, यहाँबाट धान, यहाँबाट चामल गाई। यहाँबाट माथि, माथिबाट फेरि यहाँ आउँछ क्या, यहाँ आएर चामल निस्किन्छ यहाँ आएर। Oh my God. यहाँबाट धान।
हामी किन मार्नु पर्दैन भने गाइज हामीले तेल पनि पेलेर ल्याइसक्यौँ। यस्तै दुईटा भयो, एउटा यो भइहाल्यो, एउटा मम्मी ल्याउनु भएको, दुईटा घर आइसकेको छौँ ल्याएर गाइज। यस्तै दुईटा भयो, ठ्याक्कै 21 केजी। गाइज म चाहिँ म्याङ्गो टिप्न जाँदैछु। वा
त्यही छैन यो
पहिला।
ल एकछिन दौरा पाएँ।
वा देखिए
देखियो।
आएर आउनु लाग्यो म त्यहाँ
गाइस म्याङ्गो चोर। म्याङ्गो।
वा अमेजिङ
अमेजिङ बनाएर गाइस। ऊ दुईटा म्याङ्गो। गाइस म्याङ्गो कहाँ छ?
म लास्टतिर त आफ्नै धुनमा छु।
गाइस म्याङ्गो म्याङ्गो। गाइस भिडियोमा हेर्नु भएको छ भने म्याङ्गो बताइदिनु होला कहाँ छ।
ल
अङ्कल भयो?
वा चोर
भयो कि?
मेरो हालत यस्तो बनाइसकेछ है, मेरो हालत यस्तो भइसकेछ। यी कपडाहरू पुरा फोहोर भयो होइन आम टिप्दाखेरिमा। अब मैले यो कपडालाई चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ, बजारमा लगेर सेल गरिदिनु पर्ने हुन्छ होइन गाइस। हामी कहाँ लाग्नुभयो तपाईँ?
बागेश्वरी।
किन?
आरती छ अरे आज।
गाइज फाइनली हामी चाहिँ आज बागेश्वरी जाँदैछौँ आरतीमा। गो गाइज हामी चाहिँ बागेश्वरी जाँदैछौँ आज। बागेश्वरीमा आज मन्डे हो नि त, आरती लाग्छ, त्यही भएर हामी
आरती हेर्न गइरहेको छौँ गाइस।
आरती हेर्न गइरहेको छौँ। ल युनिस्का भन् त।
आरती हेर्न गइरहेको छौँ गाइस। अब चाहिँ
आरती हेर्न जान्छ हो मम्मी, म, युनिस्का तिनवटा।
आरती हेर्न गइरहेको।
आरती ट्याक्कै 6:44बाट आउँछ होला मलाई जहाँसम्म लागिरहेको छ। सूर्य अस्ताउने समय भनेको 6:44मा हो आज, त्यही भएर सूर्य अस्ताएपछि बल्ल आरती सुरु हुन्छ। गाइस यिनीहरू सबै जो हिँडिरहन् नि सब यिनीहरू बागेश्वरी आरती हेर्न जाने हो। टाइम छ नि त हो। अहिले कति बज्यो भन्नाले 6 बज्यो, मलाई 44 मिनट छ, समथिङ 1 घन्टा राख्नु।
हुने कि हामी त हुने कि बाजी।
तपाईँ हिँड्न सक्नुहुन्न त्यही भइकन हो।
नानी होडी जान्दिनँ।
वा प्रहरी मामा यहाँ बस्नुभयो होला, हाम्रो मामा यहाँ बस्नुभयो मम्मी। वा न्यु रोड। जय श्री बालेधाम, बालेधाम। बिस्तारै बिस्तारै पट्टाको टक्कर चल रहा है उसको र यसको।
फाइनली हामी चाहिँ बागेश्वरी पुगिसकेछौँ। मेरो पछाडि आरती सुरु हुँदैछ, अझै छ टाइम, मान्छेहरू आउँदैछन्,
हामी अब सबैलाई सबैसँग हात जोडेर अनुरोध छ, केही न केही यो आरतीमा आएर गर्नुपर्ने हुन्छ।
होइन। ठ्याक्कै आरतीको समय चाहिँ भएको छैन, आरतीको समय चाहिँ अझै आधी घन्टा छ। यो आधी घन्टा अगाडि नै यत्रो भिडभाड भइरहेछ, यत्रो मान्छेहरू बसिरहेछन्। आरती चाहिँ त्यहीँ सुरु हुन्छ, त्यहीँबाट आरती सुरु हुन्छ होइन।
सक्नेले बसेर, उभिएर, हेर्नेले साइडबाट उभिएर
यहाँ मान्छेहरू बस्छन् यहाँ, यो सबै कार्पेट बिछिएको सबै एरिया पुरा मान्छे बस्ने हो।
र केही अशक्त ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने कुर्सीमा बसेर
यी राम्रो राम्रो मैयाहरू सब आएछन्।
हाम्रा भक्त भगवानहरूलाई हामी टीका प्रसादहरू निरन्तर प्रवाह गरिराखेका छौँ। सबैले ग्रहण गरिदिनु होला। आफ्ना मनका बिन्ती भावहरू बिसाउने सबैलाई कर्ताको रूपमा हामी आज सङ्कल्प लिनको लागि अनुरोध गर्न चाहन्छौँ। आफ्ना आफ्ना दिन पुस्ताहरूलाई, आफ्ना आफ्ना गोत्रहरूलाई, आफ्ना आफ्ना विशेष दिनका नामहरूलाई सम्झना गरेर यो आरती स्थलमा रहेको बसेर आफ्ना
ओ युनिस्का मम्मीको आरती। ल म दिउँला मम्मी।
हाम्रा दाजुभाइहरूलाई, हाम्रा आमा बुवाहरूलाई मनोरञ्जन प्रदान गर्दै हुनुहुन्छ। यो आरती प्रारम्भ हुनुभन्दा अगाडि हामीहरूलाई उहाँहरूलाई साथ दिनुहोला। सबैले साथ दिनुहोला। गाएर बजाएर नाचेर थपडी बजाएर पनि
गाइस चाहिँ हाम्रो मम्मी चाहिँ टिका लगाएर बसिसक्नु भयो।
सबै भक्त भगवानहरूलाई आरतीसँग जोडिनको लागि, आरतीसँग
युनिस्का यहाँ छ। वा मान्छेहरू एकैछिनमा यति भरिसकेछन्।
सरोकार हुनको लागि पनि अनुरोध गर्दै सबैलाई आरती प्रारम्भ हुनुभन्दा अगाडिका भजन गायन मार्फत हाम्रा कुल्मी समाज सेवा समिति र मैथिली सरासरीको भजन टोलीहरूमा रमाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। टीका प्रसाद ग्रहण गरेर आफ्ना विशेष विशेष मुद्रामा रहेका फोटोहरू खिच्नुहोला, भिडियोजहरू बनाउनुहोला र आफ्नो सामाजिक सञ्जालहरूमा पनि सेयर गर्नुहोला, ट्याग गर्नुहोला।
हर हर शम्भो, हर हर महादेव। गाइस 2 मिनट बाँकी छ, 2 मिनट आरती सुरु हुन 2 मिनट बाँकी। 42 भइसक्यो, 44मा स्टार्ट।
त्यही सहयोग गर्न चाहनेहरूले दानपत्रमा राखेर पनि सहयोग गरिदिनु होला। दानपत्र र विशेष सहयोग पत्रबाट नेपालगञ्ज स्थित साँग्रिला विकास ब्याङ्कको खातामा बागेश्वरी कुटी अन्तर्गतको यो समितिको खातामा जाने, त्यसबाट आउने महत्व पुजारीज्यूहरूलाई दान दक्षिणाहरू दिने र मण्डल सम्पूर्ण खर्चहरू त्यहीबाट
यहीँबाट स्टार्ट हुन्छ, 1 मिनट बाँकी। स्टार्ट आरती सुरु,
महाआरतीसँग महाआरती जोडिने क्रममा केही समयले अब हामीलाई
10 सेकेन्ड बाँकी।
गुहारिराखेको छ। विशेष गरेर बागेश्वरीको टङ्का बज्नेछ, यहाँ शङ्खनाद हुनेछ। यहाँ शङ्खनाद सहितको महाआरती सञ्चालन हुने जानकारी गराउन चाहन्छु।
कोटि देवता की, सम्पूर्ण भक्तवृन्दहरू की, समस्त पितृगणहरू की, बोल सच्चे दरबार की।
जय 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 जय।
तपाईहरूको सबैको पितृको परम गति प्राप्ति होस्। हजुरहरूको पनि जन्मोत्सव, हजुरहरूको विशेष गरेर परिवारको पनि।
पनि अवश्य जानुहोला।
गाइस
यो आरती मात्र सम्भव छैन, आरती माध्यम हो। माता बागेश्वरी हुनुहुन्छ यहाँबाट माता बागेश्वरीसँग पनि आफ्नो बिन्ती भाव बिसाउनु होला।
भयो मम्मी।
सम्पूर्ण प्राप्तिपछि फेरि पनि माता बागेश्वरीसँग दरबारमा आउनुहोला। फेरि पनि हामी भन्न चाहन्छौँ,
फाइनली आरती सकिसकेछ होइन, त्यही भएर हामी घर जाँदैछौँ। जय बागेश्वरी माता की जय, कल्याण गरौँ। Let's go Insta, घर जानुपर्ने हुन्छ अब हामीले। यहाँबाट हामीले फाइनली सकिसकेछ आरती। जय बागेश्वरी माता की जय। बिस्तारै हिँड्नुहुन्छ ल। के अरे? भयो, आइसक्रिम चिसोमा खाँदैन आजकल, गर्मीमा। यो सब आरती हेर्नेको भिड, आरती। गाइज, हामीले आरती हेरेर पनि घर आइसकेका छौँ होइन, त्यही भएर आरतीमा एकदम त्यहाँ गएर बसेको फिल छुट्टै मजा आउँछ कि, बेग्लै मजा आउँछ। त्यहाँबाट टाइम कतिखेर जान्छ भन्ने कुरा थाहै हुँदैन होइन गाइज। अहिले चाहिँ 8:30 भइसकेछ, हामीहरू हिँड्दै हिँड्दै आएको हो। यो भिडियो हेर्नुभयो होला अनि के कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट गर्न नबिर्सनु होला। ओके बाई, मिल्थ्यौँ नेक्स्ट भ्लगमा।